अभिनेत्री प्रियन्का कार्की ले मागिन ११ करोड रुपियाँ पारिश्रमिक। नमस्कार साथीहरू, पहिलो किरण अनलाइन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अभिनेत्री प्रियन्का कार्कीले यदि कुनै निर्माताले आफूलाई ११ करोड रुपियाँ पारिश्रमिक उपलब्ध गराए यो वर्षमा एउटा मात्र चलचित्रमा अभिनय गर्ने तथा वर्षभरि नै उक्त चलचित्रको प्रमोसनमा मात्र हिँडिरहने धारणा व्यक्त गरेकी छिन्। पछिल्लो समय प्रदर्शन भइरहेका आफ्ना चलचित्रको प्रचार प्रसारमा आफूले साथ नदिएको आरोप खेपेपछि प्रियङ्काले उक्त भनाई सार्वजनिक गरेकी हुन्। अहिले सबैभन्दा बढी चलचित्रमा अभिनय गर्ने अभिनेत्रीका रूपमा चिनिएकी प्रियङ्काले धेरै चलचित्रमा अभिनय गर्नु आफ्नो बाध्यता भएको स्पष्ट पारेकी छन्। तालिका मिलाएर छायाङ्कनलाई समय दिए पनि चलचित्रको प्रदर्शनका सम्बन्धमा आफू अनभिज्ञ हुने प्रियङ्काको भनाइ छ। पैसाकै पछि लागेर आफूले चलचित्रमा काम गरिरहेको आरोपको खण्डन गर्दै प्रियङ्काले एउटै चलचित्रबाट ११ करोड पारिश्रमिक पाए वर्षभरि त्यही चलचित्रमै आबद्ध भइरहने कुरा बताएकी हुन्। यद्यपि आफूले हालसम्म पाइरहेको पारिश्रमिक चित्त बुझ्दो रहेको उनको भनाइ छ। अभिनय बाहेक मेरो अरू कुनै काम छैन, प्रियङ्का भन्छन्। बिहान उठेदेखि राति नसुतेसम्म म चलचित्रकै वरिपरि हुन्छु। बाँच्नका लागि पनि मैले धेरैभन्दा धेरै चलचित्रमा अभिनय गर्नुपर्छ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? कृपया आफ्नो सल्लाह सुझाव भए कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। हस्त, धन्यवाद।